अहिले जहाँ जहाँ जे जे गर्नुहुन्छ गर्नुहोस्, केही फरक पर्दैन, ढुक्क हुनुहोस् के। रवि दाई निर्दोष भएर निस्किन्छन्, मजाले निस्किन्छन्। त्यसपछि 84मा चाहिँ यी भ्रष्टहरूलाई थुन्न जुन भन्नुभएको छ नि, साइन गरेर समात्नुभन्दा अगाडि साइन गरेर जाँदैछु, निस्केपछि भ्रष्टहरूलाई थुन्छु भन्नुभएको छ नि, अहिले थुन्नु कति थुन्छ, 90 दिन, त्योभन्दा बढी त उनीहरूलाई पनि गाह्रो हुन्छ फेरि, होइन? फ्रेस भएर निस्किन्छन्। त्यसपछि अनि भ्रष्टाचारलाई थुन्नमा हाम्रै पहल हुन्छ, रासपाकै पहल हुन्छ, रवि दाईकै पहल हुन्छ। घरमा अथवा अफिसमा चाहिँ म नभए बेलामा चाहिँ केही पऱ्यो भने ल दिए है भनेर साइन गरेर राख्छ। मेरो विचारमा यो त्यो नै हुनसक्छ। यहाँ दिउँसै ल्यायो भने अहिलेसम्मको केसमा हेर्नुहोस्, दिउँसै ल्यायो भने यहाँ रासपाका समर्थकहरू, अरू तपाईँको स्वतन्त्र युवाहरू जम्मा हुन्छन्। अब बिहानको टाइम हुन्छ होइन, जम्मा हुन्छन्, अलिकति अवरोध हुन सक्ला, भोलि अलिकति के हुलमेलले केही गर्न सक्ला, हामी त त्यस्तो छैनौँ होइन। अब पोखरामा हामीले प्रहरीलाई अनुशासन सिकाएर आएको मान्छे हो होइन।
रवि भनेको मान्छे चाहिँ सज्जन हो, भलादमी हो। फोहोरीले फोहोर गरेर त्यसको पनि त जिम्मेवारी हो नि। त्यो मान्छे होइन, त्यो गधा हो, त्यो पशु हो।
तर बालेनले स्टन्ट गरे, अनावश्यक राजनीति गरे, हामी सफा गर्दैथ्यौँ भनेर पत्र नै बुझेन।
यिनीहरूले फोहोर सफा गर्दैन, यिनीहरूको सबै बानी थाहा छ।
आजको कार्यक्रम चाहिँ मैले हजुरहरूलाई थोरै जानकारी दिन चाहेँ। यो कार्यक्रम चाहिँ कस्तो भने हामीलाई एउटा भनौँ न सम्पर्क साथीहरूले गर्नुभयो, स्वतन्त्र युवा समूहका साथीहरूले हामीलाई सम्पर्क गर्नुभयो। हामी माइतीघरमा चाहिँ अब आज रवि दाईलाई ल्याउने कुराहरू अब न्युजहरूमा छरपष्ट भइरहेको बेलामा हामी चाहिँ सर स्वतन्त्र युवाहरू चाहिँ हामी यसरी जम्मा भएर माइतीघरमा एउटा सानो कार्यक्रम गर्दैछौँ भनेर सम्पर्क गरिरहँदाखेरि मैले उहाँहरूलाई सोधेँ, हजुरहरूको के छ ब्यानर, कार्यक्रमको चाहिँ ढाँचा कस्तो हो भनेर मैले उहाँलाई सोद्धाखेरि उहाँहरूले भन्नुभयो हामीसँग एउटा ब्यानर हुन्छ जसमा लेखेको हुन्छ राजनीतिक प्रतिशोध बन्द गर र रवि दाईलाई रिहा गर भनेको चाहिँ हामीसँग प्लेकार्ड हुन्छ भन्ने कुरा गर्नुभयो। अनि हजुरहरू पनि आउनु पर्यो भनेर भन्नुभयो। अब खासमा चाहिँ उहाँहरू स्वतन्त्र तरिकाले चाहिँ एउटा युवा यसरी जागिरहँदाखेरि उहाँहरूले नभनिकन हामी आफै आउनुपर्ने हो, तर हामीलाई थाहा थिएन यस्तो कार्यक्रमहरू आज हुन लागेछ भन्ने कुरा हामीलाई थाहा थिएन होइन। अनि हामी चाहिँ त्यसरी ल ठिक छ हामी आउँछौँ भनेर चाहिँ नजिकका साथीहरू को को हुनुहुन्छ त्यसमा चाहिँ हामी पनि एकबद्धता जनाउँछौँ भनेर चाहिँ खासमा त्यसरी जम्मा भएको आजको कार्यक्रम।
अब के छ तपाईँको धारणा? उहाँको जसरी पक्राउ गरिएको छ, आज एक महिनाभन्दा बढी भइसक्यो हिरासतमा रहेको पनि, के छ यो विषयमा तपाईँको धारणा?
यो यस्तो हो, अब सबैलाई थाहा छ यो राजनीतिक प्रतिशोध साधेको भन्ने कुरा मजाले सबैलाई थाहा छ, किन साधेको भन्ने कुरा त्यो पनि मजाले थाहा छ। अब भन्नै पर्दा तपाईँको अब गरिखानी भाँडो सकिने भयो भन्ने किसिमको एउटा चाहिँ अब जुन थाहा छ उनीहरूलाई, त्यो लेभलले गएर उहाँहरूले चाहिँ अब यसलाई सकाउनुपर्छ, रासपालाई सकाउनुपर्छ भन्ने किसिमले राजनीतिक प्रतिशोध साधेको हो। उहाँहरूप्रति हामीले गर्नुपर्ने कार्यक्रमहरू हामी गरि नै रहन्छौँ। तर हामी चाहिँ के छ भने अहिले एउटा यो अदालतको विषय भइसकेको छ, अदालतमा गएको कुरा छ। त्यही भएर अदालतको विषयमा चाहिँ हामीले हाम्रा प्राय नेताहरूले हामीले जहिले पनि के भन्ने गरेका छौँ भने अदालतप्रति हाम्रो जहिले पनि सम्मान छ। अदालत भनेको सम्मानीय निकाय हो, तर अदालत पनि राज्यले चाहिँ चाह्यो भने हस्तक्षेप गरेर खेलाउन सक्छ। राजनीतिक प्रतिशोधको आधारमा हिजो राजा मारेको देश हो, यो देशमा चाहिँ अदालत पनि हिजो चलेका कतिपय घटनाहरू हामीसँग अगाडि नै छन् होइन, राज्यले चलाएका घटनाहरू अगाडि छन्। त्यही भएर यो न्यायालयप्रति चाहिँ हाम्रो विश्वास छ, न्यायालयमाथि चाहिँ राज्य चाहिँ हस्तक्षेप नहोस्, सरकारले हस्तक्षेप नगरोस् भनेर चाहिँ हाम्रो कार्यक्रम चाहिँ निरन्तर अगाडि रहि नै रहन्छ र आजको पनि त्यति नै हो हाम्रो चाहिँ मोटो चाहिँ।
अब उहाँको सहकारी ठगीमा संलग्नता पुष्टि हुने विभिन्न आधारहरू भेटियो भनेर प्रहरीले दाबी गरिरहेको छ, अदालतले पनि त्यही अनुसार म्याद थप्ने अनुमति दिइरहेको छ। के लाग्छ अब अलिकति उहाँको कतै न कतै संलग्नता छ भन्ने तपाईँलाई अझै पनि विश्वास लागेन?
सहकारी ठगीमा पुष्टि भयो भन्ने आधार चाहिँ तपाईँले सायद त्यो हिजो भेटेको एउटा चेकको कुरा गर्नुभयो होला पक्कै पनि होइन। अब त्यो चेक त यस्तो हुन्छ, अब उहाँले पनि बयानमा भन्नुभएको छ मैले साइन गरेर ड्रमा राखेको थिएँ, अब त्यो के कसो भयो होला भन्ने कुरा हुन्छ। अब हामीले पनि नर्मल अब एउटा व्यवसाय व्यापारी अथवा एउटा राम्रो चाहिँ तपाईँको पहुँचमा तहमा बसेकाले चाहिँ घरमा अथवा अफिसमा चाहिँ म नभए बेलामा चाहिँ केही पऱ्यो भने ल दिए है भनेर साइन गरेर राख्छ। मेरो विचारमा यो त्यो नै हुनसक्छ। बाँकी भनेको अब यो अदालतमा छानबिन भइरहेछ, प्रहरीले पनि यसमा चाहिँ अनुसन्धान गरिरहेछ, यसको फेरि छुट्टै पाटो केही आउला, तर चाहिँ सम्भवतः त्यही नै हो। यसलाई चाहिँ पुष्टि भयो भनेर चाहिँ हामीले चाहिँ त्यसरी भन्न मिल्दैन, भाष्य पनि सिर्जना गर्न मिल्दैन।
जस्तो कि सर आज बिहान मात्रै उहाँलाई पहिलो फ्लाइटमै काठमाडौँ ल्याउने भन्ने चर्चा थियो, कुरा पनि भएको थियो। त्यो अनुसार पनि तपाईँहरूको कार्यक्रम पनि हुनसक्छ या त्यो देखिन्थ्यो कि भन्ने प्रश्न पनि उठ्न सक्छ। र अर्कातर्फ अब उहाँलाई त्यो टिकट पाइएन भन्ने कुरा पनि विभिन्न बाहिर आइरहेको छ, यसलाई कसरी लिनु भएको छ तपाईँहरूले?
सर अब यो मेरो व्यक्तिगत विचार राख्दाखेरि यो चाहिँ अब यहाँ दिउँसै ल्यायो भने अहिलेसम्मको केसमा हेर्नुहोस्, दिउँसै ल्यायो भने यहाँ रासपाका समर्थकहरू अरू तपाईँको स्वतन्त्र युवाहरू जम्मा हुन्छन्, अब बिहानको टाइम हुन्छ होइन, जम्मा हुन्छन्, अलिकति अवरोध हुन सक्ला, भोलि अलिकति के हुलमेलले केही गर्न सक्ला, हामी त त्यस्तो छैनौँ होइन। अब पोखरामा हामीले प्रहरीलाई अनुशासन सिकाएर आएको मान्छे हो होइन, हामी त्यसो गर्दैनौँ। तर स्वतन्त्र रूपमा आएका साथीहरू जुन चाहिँ तपाईँ एउटा आक्रोशित भएर बस्नु भएको छ, केही हुनसक्छ भनेर पक्कै पनि तपाईँहरूले भने जस्तो त्यो चाहिँ अलिकति षड्यन्त्रपूर्वक
के भनेको प्रहरीमा त्यो अनुशासन छैन, तपाईँहरूले अनुशासन सिकाएर आउनुभयो?
पोखरामा त सर अब सायद त्यति बेला तपाईँहरूले पनि क्लिप लिनुभएको थियो, उहाँहरूले अब हामी एउटा सभ्य तरिकाले बसिरहँदाखेरि हामीलाई चाहिँ जुन किसिमको धरपकड, जुन किसिमको चाहिँ धक्का मुक्का, जुन किसिमको लाठीचार्जको एउटा वातावरण सिर्जना भएको थियो, हामीले भन्यो सर त हामी यहाँ शान्त बसिरहेको छौँ, तपाईँहरूले केही गर्नु पर्दैन भनेर भन्दै जाँदाखेरि हाम्रो चाहिँ पार्टी उपसभापति डिबी अर्याल सरलाई उहाँले फुत्त तान्न खोज्नु भएको थियो कि, अनि हामीले त्यसको विरोध गरेर सर अनुशासन हामीलाई त हामी सिकाउँछौँ तपाईँलाई, तपाईँहरू बस्नुहोस् भन्नु कहाँ आउनु पऱ्यो हामी पठाइदिन्छौँ भनेर यो किसिमको चाहिँ हामीले भनेको थियौँ त्यति बेला होइन। अब प्रहरी समग्र प्रहरी सङ्गठनमै चाहिँ त्यो छैन, तर उनीहरू पनि बिचरा गृहबाट अब माथिबाट जे आदेश आयो त्यही त मान्ने त उनीहरूले पनि, बिचरा उनीहरू पनि यता जागिर खाएर बसिरहेछन् होइन। भोलि तपाईँको अर्को आइदिन्छ, उसले जे भन्यो त्यही मान्ने हो। उहाँहरूप्रति पनि हाम्रो चाहिँ कुनै छैन। तर चाहिँ के हुन्छ भने प्रहरी सङ्गठनमा पनि कम्तीमा एउटा चाहिँ कुनै किसिमको आदेशहरू आइसकेपछि प्रहरीलाई चाहिँ ल यस्तो अलिकति चाहिँ अब यहाँ अब कार्यक्रम एउटा भइरहेछ, त्यो कार्यक्रममा अलिकति त्यो किसिमको एउटा चाहिँ झडपको वातावरण चाहिँ सिर्जना नहोस् भन्ने किसिमको आदेश दिनुपर्ने हो राज्यले। अब होइन समातेर धरपकड गर भित्र थुन यो हुनसक्छ भन्ने किसिमको आदेश दियो भने उहाँहरूले पनि टेर्नुपर्ने हुन्छ, त्यो पनि त्यसमा पनि हाम्रो गुनासो छैन।
जस्तो पछिल्लो समय अब यो पार्टी पङ्क्तिकै आन्दोलनको यो प्रदर्शनको गतिविधि जुन 8 गतेबाट गर्ने दोस्रो चरणको भनेर उहाँले उद्घोष गर्नुभएको थियो, यद्यपि अहिले स्थानीय तहको निर्वाचनमा उहाँहरू होमिनु भएको छ। अब तपाईँहरूको यो प्रदर्शन, यो तपाईँहरूको कार्यक्रमले, युवाहरूको स्वतस्फूर्त रूपमा कार्यक्रमले उहाँहरूलाई पनि फेरि ऊर्जा प्रदान गर्छ या तपाईँहरूको यो 1-2 दिनकै कार्यक्रम फेरि सेलाउने स्थिति आउँछ?
होइन, हाम्रो कार्यक्रम अहिले पनि सेला छैन सर। हाम्रो उपनिर्वाचन अहिले उपनिर्वाचनमा हामी उभिएका छौँ। उपनिर्वाचनमा पनि हामीले तपाईँको चाहिँ अब अहिले त हामीले भन्दा पनि जनताले, म हिजो अस्ति 16 नम्बर वडाको काठमाडौँको 16 वडाको चाहिँ घर दैलो एउटा कार्यक्रममा गइरहँदाखेरि अब मैले भन्नुपर्दा पनि तपाईँ हामीले भन्नुपर्दा उहाँहरूले होइन रविजीलाई त एकदम राजनीति प्रतिशोध साधेछ, हामी साथमा छौँ भनेर तपाईँको चाहिँ माथिबाट छतबाट घन्टी बजाउँदै हामीलाई जुन किसिमको स्माइल, अरू राजनीतिक दल जाँदाखेरि तपाईँको चाहिँ अब त्यो लेभलको छैन, तर हामी जाँदाखेरि हो भलै उहाँ कुनै अरू राजनीतिक दलका चाहिँ कार्यकर्ता हुनुहोला अथवा अरू कुनै राजनीतिक दलमा आबद्ध हुनुहोला, त्यो उहाँहरूको फरक पाटो हो। तर हामी जाँदाखेरि उहाँहरूको त्यो फेसमा स्माइल, त्यो हामीलाई गर्नुपर्ने ल है घन्टी है भनेर हामीले हात जोड्दाखेरि उहाँले त्यो हामीलाई फर्काएको त्यो फेसको एक्सप्रेसनले चाहिँ हामीलाई के जनाउँछ भने ढुक्क हुनुहोस् के, रवि दाई निर्दोष भएर निस्किन्छन्, मजाले निस्किन्छन्। त्यसपछि 84मा चाहिँ यी भ्रष्टहरूलाई थुन्न जुन भन्नुभएको छ नि, साइन गरेर समात्नुभन्दा अगाडि साइन गरेर जाँदैछु, निस्केपछि भ्रष्टहरूलाई थुन्छु भन्नुभएको छ नि, अहिले थुन्नु कति थुन्छ, 90 दिन, त्योभन्दा बढी त उनीहरूलाई पनि गाह्रो हुन्छ फेरि होइन। फ्रेस भएर निस्किन्छन्, त्यसपछि अनि भ्रष्टाचारलाई थुन्नमा हाम्रै पहल हुन्छ, रासपाकै पहल हुन्छ, रवि दाईकै पहल हुन्छ।
उपनिर्वाचन चलिरहेको छ अहिले, राष्ट्रिय स्वतन्त्र पार्टीको पहिलो उपनिर्वाचनको यो सिकाइ पनि हुँदैछ। यो बिचमा तपाईँहरूले भने जस्तै प्रतिशोध नै भए जनताहरूले तपाईँहरूलाई भोट हाल्ने स्थिति वा तपाईँहरूलाई जिताउने स्थिति जनताले त्यो देखाउने अवस्था छ, विश्वास गर्नुहुन्छ?
मजाले छ। अब त्यो आतेर त अघि भर्खर सूचना पाएँ मैले, 16 नम्बर काठमाडौँ 16 नम्बर वडामा हाम्रो दुईवटा गाडीमा तोडफोड गरे भन्ने भर्खर सूचना पाएँ, बिहान भर्खर अघि भर्खर मैले पाएँ होइन। भनेको के हो भने आत्तिएको त हो त, रासपाले खोइ कहिले गाडी तोडफोड गर्यो यार, रासपाले कुन चाहिँ कसलाई कहाँ गएर हातपात गरेछ, रासपा त सबै भएर हिँडिरहेछ, सबै तरिकाले अगाडि बढिरहेछ, भोट पनि सबै तरिकाले मागिरहेछ। अरू तपाईँको चाहिँ 6 गतेभन्दा अगाडि चाहिँ पार्टी के अरे चुनावी प्रचार प्रसार नगर्ने भनेर तपाईँको निर्वाचन आयोगले निकालेको थियो, अरू दलहरूले त्योभन्दा अगाडि नै गरिरहेको थियो। हामी 6 गते कुरेर 6 गतेपछि गयौँ, शान्तिपूर्ण तरिकाले गरेछ, उहाँहरू आत्तिसके, गाडी तोडफोड गर्न थालिसके। अब योभन्दा बढी के भन्ने त, अब यो थाहा छ, अब उहाँहरूले जति तोड्नु छ त्यति हामीलाई फाइदा, तोड्नुहोस् अझ।
त्यसो भए अब अन्तिममा के भन्नुहुन्छ त?
अन्तिममा मैले यो देशलाई माया गर्ने, यो देश यो समाज भ्रष्टाचार रहित हुनुपर्छ, देशमा सुशासन कायम हुनुपर्छ, देशमा चाहिँ तपाईँको एउटा समृद्धि आउनुपर्छ, देशका युवाहरू देशमै बसेर चाहिँ देशलाई बनाउनुपर्छ, देशमा चाहिँ रोजगारी पाउनुपर्छ भन्ने जति पनि न्यायप्रेमी नेपाली जनताहरू छन् उहाँहरूलाई मैले के भन्न चाहन्छु भने रवि दाई निर्दोष छन्, ढुक्क हुनुहोस् भनेर मैले भन्न सक्छु। तर तपाईँहरूको मनमा अब अहिले अदालती प्रक्रिया छ, अनुसन्धान भइरहेछ, कतै काहीँ न केही होला होइन, कतै रवि लामिछाने पनि संलग्नता छ कि यसमा भन्ने पक्कै पनि तपाईँहरूको मनमा पनि काहीँ कतै अहिले चाहिँ सानो त्यो मेसेज होला। तर ढुक्क हुनुहोस्, रवि दाई निर्दोष हुनुहुन्छ, निर्दोष भएर निस्किनुहुन्छ। त्यसपछि अहिले जहाँ जहाँ जे जे गर्नुहुन्छ गर्नुहोस्, केही फरक पर्दैन। यदि रवि दाई निर्दोष भएर निस्क्यो भने 84मा चाहिँ यी भ्रष्ट नेताहरूलाई, यी भ्रष्ट दललाई लखेट्नुपर्छ।
दर्शकबिन नमस्कार। यति बेला हामी माइतीघर मण्डलामा छौँ। यति बेला रवि लामिछानेलाई न्याय दे भन्ने पोस्टर लगाएर एकजना 90 वर्षीय बुवा यहाँ माइतीघरमा रवि लामिछानेको समर्थनमा उपस्थित हुनुभएको छ। बुवा, स्वागत छ यहाँलाई।
धन्यवाद।
भाइहरूलाई धन्यवाद छ मेरो है, आरामै छु। मेरो नाम विष्णु भक्त तन्नुकार, मेरो घर कोपनडोल होइन। म मेरो बुवा म रामकृष्ण धनमेजु भन्नेको चाहिँ नि छोरा हो म।
रवि लामिछानेलाई आज काठमाडौँ ल्याइँदैछ, अहिलेसम्म हिरासतमा हुनुहुन्छ 1-1.5 महिनादेखि।
रवि भनेको मान्छे चाहिँ नि सज्जन हो, भलादमी हो। अब त्यो चाहिँ नि पक्रिने मान्छेलाई पनि दशाले घेरेछ। हेर, हाम्रो देशमा ठुलो सङ्कटकाली आउन लागेको छ, त्यो सबै मलाई थाहा छ।
रवि लामिछाने सहकारी ठगीमा कतैबाट पनि संलग्न देख्नुहुन्न तपाईँ?
होइन, त्यो छ नि हिसाब किताब त गर्यो होला, तर मेरो भनाइ के छ भने रवि मान्छे सज्जन हो, धर्म छ उसको। किन छ भने हजारौँ गाई बचायो त्यो।
अहिले रविलाई पक्राउ गर्नुपर्ने कारण के देख्नुहुन्छ तपाईँको विचारमा? अब पुराना पार्टीका नेताहरूले?
हामीले रविलाई चाहिँ नि छोडिदिनु पर्छ। किन छोड्नु पर्छ भने त्यसको बेग्लै ऊ मान्छे छ, ऊ त्यो नेताहरूको जस्तो बुद्धि होइन उसको। किन त्यो मान्छेलाई चाहिँ नि दशाले दिनले लाग्छ मान्छेलाई, दिन दशा आउँछ, त्यो दशा बेलामा अनेक कुरा आउँछ। त्यस हुनाले त्यसलाई चाहिँ नि म उसलाई आशीर्वाद दिन्छु, किनभने उसले हजारौँ गाई बचाए। म
हजुर, त्यो कुरा भनिसक्नुभयो तपाईँले। अरू के के कुरा राम्रो लाग्यो? रवि लामिछानेले के के राम्रो काम गर्नुभयो राजनीतिमा आएर?
त्यसले चाहिँ नि मान्छेलाई त पक्रियो नि त, गृहमन्त्री भएर मान्छेले चाहिँ पैसा खाने यताउति त उसले पक्रियो नि त।
कसलाई पक्रियो? एक दुईजनाको नाम।
दुई चारजना, अब मलाई त नाम आउँदैन होइन, पक्रिएछ। केपी उसलाई शुद्ध पक्राउनु पर्ने छ। किन त्यो मान्छेको चाहिँ नि मलाई 72 सालमा है यिनीहरूले पैसा खाएको कसले थाहा पायो थाहा छ? आफ्नै कार्यकर्ताहरूले थाहा पायो। कहाँ छोडे त? म एउटा न्यारको बच्चाले कारवाही गरे जस्तो गरेको त यो देशमा यो समस्या आउनै थिएन।
कुन कुन पदमा बस्नुभयो तपाईँ? कुन पदमा बसेर कारवाही?
म पद चाहिँदैन मलाई। मैले मेरो टोलमा छ नि, टोलमा मलाई वडा अध्यक्ष बनायो। मेरो छ नि 30जना कार्यकर्ता, सचिव पिउन गरेर 32जनालाई
कति सालको कुरा हो?
यो 48 सालको होइन, मैले मेरो 6000 तलब छ, 6000 उनीहरूलाई नै कार्यकर्तालाई दिएँ। तर कार्यकर्ताले त्यो पैसा खाएपछि सम्पूर्ण काम गरिदियो, बाटोको काम पनि, ढलको काम पनि, बत्तीको काम पनि, सबै काम गर्दाखेरि
तपाईँको पालामा विकास धेरै भयो ललितपुरमा।
त्यो हेर्नुहोस् न। ल यता चाहिँ नि सुकुम्बासी छ नि, ओलीको उता सुकुम्बासी छ, हाम्रो जिम्मेवारी हो त्यो। त्यस हुनाले हामीले जिम्मा लिएको हुनाले हामीले छ नि सुकुम्बासीहरू राखेन।
अब 84मा अर्को निर्वाचन हुँदैछ, नयाँ नयाँ नेताहरू पनि उदाउँदैछन् राजनीतिमा, पुरानाहरूभन्दा पनि बढी अब नयाँको अहिले लहर चलेको छ। के रवि लामिछाने, बालेन शाहहरूलाई तपाईँ समर्थन गर्नुहुन्छ अर्को निर्वाचन?
बालन शाह पनि राम्रो हो, बालन शाह छ नि त्यो जहिले पनि मेयर भएर त्यसले धेरै काम गर्यो। केपी ओलीको र उसको दुईजनाको टक्कर छ, ऊ चाहिँ नि छुटाउन नदिने।
बालेनको अहिले प्रहरी चलेको।
मैले एउटा चाहिँ नि यो नगरपालिकाको चाहिँ उसमा आएको बेलामा मैले चाहिँ छ नि गाईको गौशाला बनाइरहेको छु। मेरो जग्गा बेचेर उहाँ गौशाला मैले मुद्दा गरेको थिएँ ओ सर्वोच्चमा। सर्वोच्चले के भन्यो, यो त सरकारले नै गर्न पर्ने काम हो भन्यो। तर उनीहरूले नगरेर मलाई चाहिँ नि यहाँ चाहिँ नि पाटनमै चाहिँ नि मैले गौशाला बनाउनु खेर
अब अस्ति मात्रै एमाले दरबार मार्गमा सभा गरेर फोहोर गर्यो, त्यसपछि बालेन शाहले पत्र काट्नुभयो, जरिवाना 1 लाख जरिवाना तर एमाले भन्छ यो बालेन शाहले गलत गरे, स्टन्ट गरे, यो हामी पत्र बुझ्दैनौँ भनिरहेछ एमाले, के भन्नु?
ठिक गर्यो नि, यता हेरेर फोहोरी हो, फोहोरीले फोहोर गरेर त्यसको पनि त जिम्मेवारी हो नि। त्यो मान्छे होइन, त्यो गधा हो, त्यो पशु हो।
तर बालेनले स्टन्ट गरे, अनावश्यक राजनीति गरे, हामी सफा गर्दैथ्यौँ भनेर पत्र नै बुझेन।
यिनीहरूले फोहोर सफा गर्दैन, यिनीहरूको सबै बानी थाहा छ।